स्ट्रेस अर्थात् तनावलाई घटाउने, कतिपय अवस्थामा निर्मूल पार्ने 0% बनाइदिने केही जडीबुटी पनि हुन्छन्। यी जडीबुटीहरूमा रहेको मेडिसिनल प्रोपर्टिजलाई तपाईले सही ढङ्गले प्रयोग गर्न जान्नुभयो भने तपाईको मानसिक समस्या निकै राम्रो हुन्छ, मनमा शान्ति आउँछ, मनभित्र उत्पन्न हुने द्वन्द्व, डिप्रेस्ड सिचुएसन, एन्जाइटीदेखि लिएर मनका विभिन्न मनोदशाहरू तपाईले केही समयको सेवन पश्चात ठिक बनाउन सक्नुहुन्छ। मैले आज तपाईलाई बताउने यो पाँचवटा जडीबुटीहरू अत्यन्तै अमूल्य जडीबुटी हुन्। आयुर्वेदमा पनि यिनको उच्च महत्त्व रहेको छ र रिसर्चबाट यी जडीबुटीभित्र रहेको औषधीय प्रोपर्टिज पनि प्रमाणित भइसकेको छ। तपाईले यस्ता चिजबिज डाइरेक्ट सेवन नगर्नुहोला। यस्ता कुनै पनि जडीबुटीलाई तपाईले मनपरी सेवन गर्नु त हुँदैन, तर जानिराख्नुहोस् यसको मात्रा, तपाईको शरीरको प्रकृति, साइड इफेक्ट, कुन समयमा सेवन गर्ने सबै कुराहरू जान्नुपर्छ। तपाईले यी जडीबुटीको नाम त जान्नुहोस्। जडीबुटीको नाम जानिसके पछाडि तपाईले आयुर्वेदिक डाक्टर र वैद्यको परामर्श लिएर सेवन गर्नुहोला। म तपाईलाई बताउँदैछु पहिलो अत्यन्तै गुणकारी लाभदायक मानसिक स्वास्थ्यको लागि सञ्जीवनी बुटीको नाम हो लेभेन्डर। हेर्नुहोस्, यो लेभेन्डर हो। यो लेभेन्डरलाई तपाईले आफ्नो घरमा बिरुवा लगाउन पनि सक्नुहुन्छ, यो लेभेन्डर आफैले लगाएर पनि प्रयोग गर्न सक्नुहुन्छ। साथमा यदि तपाईको त्यो वातावरण छैन भने यो लेभेन्डर चियाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। लेभेन्डरको चिया सेवन गर्न सक्नुहुन्छ। यो डिफ्युजरमा राखेर यसको आयल एरोमा लिन सक्नुहुन्छ। स्नान गर्दा केही थोपा लेभेन्डर राखेर स्नान गर्न सक्नुहुन्छ। यसको सुगन्ध तपाईले दिनदिनै लिनु राम्रो हुन्छ। कतिपय साबुनहरूमा पनि लेभेन्डर मिसाएको हुन्छ। जे होस्, तपाईले कुनै न कुनै तरिकाले 24 घन्टामा लेभेन्डरलाई प्रयोग गर्नु राम्रो हुन्छ। लेभेन्डरको सेन्ट आउने कतिपय धुपहरू पनि हुन्छन्। लेभेन्डर डिफ्युजर आफ्नो कोठामा लगाउन सक्नुहुन्छ। त्यो लगाएर शुद्ध तपाईलाई मिठो निद्रा पनि लाग्छ। मानसिक शान्तिको लागि, मानसिक शक्तिको लागि, स्मरण तेज बनाउनको लागि र विशेष गरेर आनन्द आराम महसुस गर्नको लागि लेभेन्डर अत्यन्तै उपयोगी र दुर्लभ जडीबुटी हो। लीलानुन एसिटेट जस्ता मेडिसिनल प्रोपर्टिजले लेभेन्डरलाई अति शक्तिशाली मानसिक टनिकको रूपमा पनि बुझिन्छ। विशेष गरेर मनको शान्तिको लागि तपाईले यसलाई प्रयोग गर्नुहोला। स्ट्रेस हर्मोन्स कर्टिसोललाई यसले निकै कम गर्न मद्दत गर्छ। दोस्रो जडीबुटीको नाम हो एसटी जोन्स ओट हो। एसटी जोन ओट, यहाँ चित्र हेर्नुहोस्। कतिपय अवस्थामा यो कतिपयलाई नयाँ विषय हुन सक्छ। यो एक प्रकारको नेपालीमा बुझ्दा तितेपाती हो। तितेपातीको एक प्रजाति हो यो। यसमा मानसिक स्वास्थ्यको लागि यति राम्रो प्रोपर्टिज हुन्छ। यसमा रहेको मेडिसिनल प्रोपर्टिज हाइपरिपिन, हाइपरफोरिन लगायतका थुप्रै तत्त्वहरूले डिप्रेसनको लागि, एन्जाइटीको लागि, स्ट्रेसको लागि निकै राम्रो मद्दत गर्ने गर्छ। यसलाई विभिन्न कम्पनीहरूले औषधि बनाएर पनि संसारमा अत्यधिक बिक्री गर्ने गर्छन्। यसको क्षमता भनेको सेरोटोनिन र डोपामाइन नामको हर्मोन्स जो हाम्रो मुडको लागि, हाम्रो मस्तिष्कको क्षमताका लागि र कन्फिडेन्स अनि खुसीको लागि चाहिन्छ, यो ह्याप्पी हर्मोन्स उत्पादन गर्न यसले मद्दत गर्छ नेचुरली। त्यसैले तपाईले एसटी जोन्स ओटलाई पनि नोट गर्नुहोस्। मानसिक शान्तिको लागि, स्ट्रेस लेभल घटाउनको लागि यो अति उपयोगी छ। तेस्रो बुटीको नाम हो रोजमेरी। रोजमेरी हेर्नुहोस्, मैले तपाईलाई चित्र देखाएको छु। रोजमेरीबाट बनेका धेरै चिजबिजहरू तपाईले बजारमा पाउनुहुन्छ। रोजमेरीमा टेरपेन्स फ्लोमोनाइट्स नामको तत्त्व हुन्छ। त्यसै गरी क्याम्फर सिनेबल नामका तत्त्वहरू हुन्छन्। साथमा यसभित्र रहेको धेरै मेडिसिनल प्रोपर्टिजले यसलाई विशेष गरी मस्तिष्कको लागि अत्यन्तै शक्तिशाली टनिक खुराकको रूपमा लिन सकिन्छ। रोजमेरीले विशेष गरेर मस्तिष्कमा रक्त सञ्चार, ब्रेन सेलहरूलाई एकदम एक्टिभेट गर्छ, रक्त सञ्चार राम्रो गराउँछ र मानसिक फुर्ती दिन्छ। स्मरण शक्ति कमजोर भएको छ, बिर्सिने गुण विकास हुँदै गएको छ वा सम्झिने क्षमता कम भएको छ भने पनि तपाईले रोजमेरी लिन सक्नुहुन्छ। साथमा रोजमेरीलाई तपाईले चिया बनाएर सेवन गर्न सक्नुहुन्छ। नुहाउने साबुनहरू छन् र साथमा डिफ्युजरमा ओइल राखेर पनि एरोमा लिन सक्नुहुन्छ। स्नान गर्दा यसबाट बनेको तेलको केही थोपा पानीमा राखेर स्नान गर्न सक्नुहुन्छ। त्यसैगरी स्ट्रेसलाई, तनावलाई कम गर्ने एउटा शक्तिशाली बुटीको नाम हो ग्रिन क्यामोमाइल। ग्रिन क्यामोमाइलमा टेरपेन्स, फ्लेमोनोइड्स, त्यसैगरी एपिजेनिन, बिसाबोलोल, लगायतका थुप्रै मेडिसिनल प्रोपर्टिजहरू हुन्छन्। यसभित्र रहेका मेडिसिनल प्रोपर्टिजले यसलाई मानसिक खुराक टनिकको रूपमा स्थापित गरेको छ। क्यामोमाइलले आयुर्वेदमा पनि धेरै ठुलो स्थान राख्दछ। तपाईले क्यामोमाइलको चिया बनाएर मजासँग पिउन सक्नुहुन्छ। तपाईले राम्रोसँग बुझेर क्यामोमाइल लेभेन्डरलाई मस्तसँग 5-7 मिनटदेखि 10 मिनट उमालेर फेरि मनतातो बनाएर त्यसमा मह कागती राखेर पनि सेवन गर्न सक्नुहुन्छ। सुत्नुभन्दा करिब आधा घन्टा अगाडि ग्रिन क्यामोमाइलको चिया सेवन गर्दा मात्रै पनि मान्छेलाई निद्रा राम्रो लाग्छ वा लेभेन्डरको चिया सेवन गर्दा पनि निद्रा राम्रो लाग्छ। स्ट्रेस लेभल कम हुन्छ र साथमा मानसिक शान्तिको महसुस हुन्छ। अर्को बुटीको नाम जानौँ। यो अर्को बुटीलाई आयुर्वेदमा सर्वाधिक औषधीय गुण भएको एक अति महत्त्वपूर्ण बुटीको रूपमा लिइन्छ। तपाईँ यहाँसम्म आउनु भएको छ भने, नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक कमेन्ट र भिडियोलाई लाइक गरिदिनु होला, धेरैका लागि सेयर गरिदिनु होला। यस्ता भिडियोहरूको लागि आवश्यक हुन सक्छ। यो जडीबुटीको नाम हो अश्वगन्धा। अश्वगन्धामा रहेको अति शक्तिशाली तत्त्वहरूले यसको महत्त्वलाई धेरै उच्च बनाएको छ। अश्वगन्धा धुलोको रूपमा पाउन सक्नुहुन्छ, चूर्णको रूपमा, ट्याब्लेटको रूपमा, क्याप्सुलको रूपमा। तपाईले अश्वगन्धालाई विशेष गरेर धुलो नै सेवन गर्नु सर्वोत्तम हुन्छ। अश्वगन्धा रिष्ट झोलको रूपमा पनि तपाईले आयुर्वेदमा पाउनुहुन्छ। कुनै पनि चिजलाई म फेरि रिपिट गर्छु, आयुर्वेदिक डाक्टर वैद्यको सल्लाह बिना सेवन गर्नु हुँदैन। अश्वगन्धाले तपाईको इम्युनिटी पनि बुस्ट गर्छ र विशेष गरेर मानसिक शक्तिको लागि र शान्तिको लागि पनि अश्वगन्धा अति राम्रो बुटी हो। हामीले एक बुटीमा अर्को बुटीहरूलाई मिसाएर पनि सेवन गर्न सक्छौँ, तर त्यसको सूत्र हामीले जान्नुपर्ने हुन्छ। यसको लागि तपाईले वैद्यसँगै सम्पर्क राख्नुहोला। अब मैले यो भिडियोको अन्तमा यी सबै बुटीको सारांश बताइदिन्छु, तपाईले नाम नोट गर्दै जानुहोस्। Lavender, St John's wort, green chamomile, rosemary र अश्वगन्धा, यी पाँचवटा जडीबुटी अति उच्च मानसिक टनिक हुन् मनको समस्या स्ट्रेसको लागि र मनसँग सम्बन्धित धेरै इस्युहरूलाई यिनको सही र यथार्थ ढङ्गले सही समयमा सही मात्रा र सही अवधिसम्म सेवन गर्न सक्नुभयो भने तपाईँ कडा एलोपेथिक औषधिबाट पनि बच्न सक्नुहुन्छ, औषधीय दुष्प्रभावबाट बच्न सक्नुहुन्छ र समयमै आफूलाई मानसिक डिप्रेसन अथवा अन्य अवस्थाबाट ठिक बनाउन सक्नुहुन्छ। हजुरको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, व्यक्तिगत समृद्धि र सामाजिक समृद्धि हाम्रो चाहना हो। सोही बमोजिम मैले भिडियोहरू निर्माण गर्दै आएको छु च्यानल ऋषि न्यौपानेमा। तपाईँ मेरो साथी हुनुहुन्छ, सहयात्री हुनुहुन्छ, खुसी लाग्छ। भिडियो कस्तो लाग्छ कम्तीमा एक टिप्पणी गरिदिनु भयो भने हामीलाई हौसला मिल्नेछ। अर्को उपयोगी भिडियोसहित उपस्थित हुने बाचासहित अहिलेलाई भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।